बस पार्क अगाडि हामी जम्मा भइसकेका छौँ। सम्पूर्ण बुटवलवासीलाई क्रान्ति चोकमा उपस्थिति भइदिनु हुन हार्दिक अपिल गर्दछौँ। मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मेरो अगाडि हामी यो स्टेजको पछाडि अगाडिपट्टि गइदिनु होला र जति पनि
त्यसै गरी भ्रष्टाचार त थियो नै, तर आज अमेरिकाको निर्वाचित राष्ट्रपतिले धरी नेपाललाई फ्रड भनेर भनिसक्नु भएको अवस्था छ। आज पनि तपाईँ हामी एकजुट भएर, एकसाथ भएर हामीले देश बचाउनको लागि पहल नगर्यो भने ठुलो दुर्घटनातिर देश जानेछ। त्यसै गरी अब राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका नीतिहरू।
लडाइँ भनेको यो कुनै कसैलाई चुनाव जिताउनको लडाइँमा नलाग्नुहोस्। अबको लडाइँ भनेको यो देशमा हामीले चारवटा मुद्दा स्थापित गर्नुहोस्। पहिलो मुद्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो मुद्दा यो देशमा प्रदेश 1 चाहिँदैन, 2 चाहिँदैन, 3 चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। तेस्रो मुद्दा हामी बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो पहिचान हो, यो हाम्रो पहिचान हो। चौथो मुद्दा राजा सहितको प्रजातन्त्र चाहिन्छ। आज यो देशको अभिभावक राज संस्थालाई जे पायो त्यही बोल्न पाइँदैन। आज यो देशको एकताको सूत्र टाढा जानु पर्दैन। हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड जानुभयो, मुसो रुके जसरी आउनुभयो। प्रचण्ड भारत जानुभयो, चारजना मान्छे के के हुन्, दुईटा 750को गलैँचा बेचाएर ताण्डव नृत्य गर्नुभयो। तर त्यही राजा अहिले देशको शासन सत्तामा हुनुहुन्छ छैन। भुटान जानुभयो, कस्तो धर्म मास्ने। आज भगवान गौतम बुद्ध जन्मेको देशमा बुद्धिस्ट मास्ने, आज भगवान शिवको आराधना भएको केन्द्रमा हिन्दू मास्ने, प्राकृतिक पूजक किराँत मान्ने मास्ने, आज दुई चारवटा डलर खाएर यो देशलाई अल्पत्र पार्ने यी धर्म बेचुवाको एक एक हिसाब किताब माग्न पर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ। त्यो चाहिन्छ। कस्तो हुँदो रहेछ भिख मागेपछि? ए अमेरिकासँग पैसा ल्याएर सेटेलाइट फोन चलाउने क्रान्तिकारी भन्थे साथीहरू हो, अब भिख माग्ने भिखको पैसा फिर्ता हुने बेला भएको छ। हिजो युक्रेनको हालत के भयो राष्ट्रपतिको देख्नुभयो व्हाइट हाउसमा? त्यो अवस्था तिमीहरूको पनि आउँदैछ, होसियार। धर्मका नाममा देशमा पैसा माग्नेलाई हामी अपिल गर्छौँ आजको बुटवलको आमसभामा, यिनीहरूले कति पैसा खर्च गरेका छन् त्यसको एक एक हिसाब किताब अब चाहिन्छ। यदि दिएनौ भने हामी संसद र सडकमा आन्दोलन गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसका साथ हामी अगाडि बढ्छौँ। त्यही भएको हुनाले दाजुभाइ।